स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। आधारभूत तह निमावि र प्रावि तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। खण्ड क सामान्य ज्ञानबाट सोधिने प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, पृथ्वीको कुन वायुमण्डलीय तहमा ओजोन तह रहेको हुन्छ? ए निम्नमण्डल, बी समतापमण्डल, सी ताप्यमण्डल, डी मध्यमण्डल। उत्तर चाहिँ अप्सन बी समताप मण्डल। प्रश्न नम्बर 2, अरेबियन सागरकी महारानी भन्नाले तलको मध्ये कुन स्थानलाई बुझाउँदछन्? A Stockholm Sweden, B युनान ग्रिस, सी केन्ट बेलायत, डी कोचिन भारत। उत्तर चाहिँ अप्सन डी कोचिन भारत। प्रश्न नम्बर 3, एकभन्दा बढी प्रमाणिक समय कायम गर्ने राष्ट्र तलका मध्ये कुन हो? A Russia, B America, C Canada, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, दिएका कथनहरू अध्ययन गर्नुहोस्, कुन कथन ठिक छ? ए मध्य म्याक्सान्दी जलविद्युत आयोजना लमजुङ जिल्लामा पर्दछन् जसको निर्माण जर्मनीले गरेको हो। बी भोटेकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोकमा पर्दछन्। सी प्रस्तावित अरुण तेस्रो जलविद्युत आयोजना सङ्खुवासभा जिल्लामा पर्दछन्। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5, दिएका कथनहरू अध्ययन गर्नुहोस्, कुन कथन ठिक छ? ए हिमाली प्रदेश उत्तर दक्षिण 25 किलोमिटरदेखि 50 किलोमिटरसम्म फैलिएको छ। बी हिमाली प्रदेशमा 21 जिल्लाहरू पर्दछन्। सी नेपालको राजधानी काठमाडौँ 85 डिग्री सी नेपालको राजधानी काठमाडौँ 85 डिग्री 15 मिटर पूर्वी देशान्तर र 27 डिग्री 15 मिटर उत्तरी अक्षांशमा पर्दछन्। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, गोपाल वंशका अन्तिम राजा को हुन्? A Yakshamalla, B Bhaktaman, C Supushpa, D Jaydev. उत्तर चाहिँ अप्सन ए यक्षगोप। प्रश्न नम्बर 7, तल दिएका कथनहरूमा मिल्ने कथन कुन हो? ए नेपालमा सर्वप्रथम स्थापना भएको उद्योग विराटनगर जुट मिल हो। बी नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र हो। सी सबैभन्दा पछिल्लो औद्योगिक क्षेत्र राजविराज औद्योगिक क्षेत्र हो। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, तलका कथनहरूको अध्ययन गर्नुहोस्, कुन कथन सही छ? ए हाल नेपालमा 74% जनता कृषि पेसामा संलग्न छ। बी नेपालको कुल भूभागको 17.97% भूभाग कृषि योग्य रहेको छ। सी नेपालको कुल भूभागको 18% भूमिमा खेती गरिएको छ। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, बराह क्षेत्र कुन जिल्लामा पर्छ? A Saptari, B Sindhuli, C Sunsari, D Jhapa. उत्तर चाहिँ अप्सन सी सुनसरी। प्रश्न नम्बर 10, वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भन्नाले तलका मध्ये केलाई बुझिन्छ?
अप्सन ए पारिस्थितिकीय प्रणाली।
बी प्रजातिगत विविधता, सी वंशानुगत विविधता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 11, सबैभन्दा हलुका ग्यास कुन हो? A carbon, B oxygen, C nitrogen, D hydrogen.
उत्तर चाहिँ अप्सन डी हाइड्रोजन। प्रश्न नम्बर 12, आर्थिक तथा सामाजिक परिषदका कार्य तलका मध्ये कुन हो हुन्? ए जाति, भाषा, धर्म, रङ इत्यादिका आधारमा हुने भेदभावको अन्तका लागि कार्य गर्नु। बी विश्वको विभिन्न देशहरूलाई आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य र सांस्कृतिक क्षेत्रमा सहयोग गर्नु। सी ILO, WHO, IMF जस्ता निकायहरूसँग समन्वय गर्नु। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घको वाडापत्रको धारा कति अनुसार आर्थिक र सामाजिक परिषदको गठन गरिएको छ? ए धारा 51, बी धारा 61, सी धारा 54, डी धारा 64। उत्तर चाहिँ अप्सन बी धारा 61। प्रश्न नम्बर 14, सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले भएको हो? ए 2080 कार्तिक 27, बी 2080 कार्तिक 26, सी 2080 कार्तिक 28, डी 2080 कार्तिक 29। उत्तर चाहिँ अप्सन ए 2080 कार्तिक 27। प्रश्न नम्बर 15, हिउँ चितुवा अङ्ग्रिता शेर्पाको निधन कहिले भएको हो? ए 2077 असोज 6, बी 2077 असोज 4, सी 2077 असोज 5, डी 2077 असोज 3। उत्तर चाहिँ अप्सन सी 2077 असोज 5। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। प्रश्न नम्बर 16, शाही उच्च शिक्षा आयोग कसको अध्यक्षतामा गठन भएको थियो? A Kesarjang Raimajhi, B Randhir Subba, C Rudraraj Pandey, D Vishwabandhu Thapa. उत्तर चाहिँ अप्सन बी रणधीर सुब्बा। प्रश्न नम्बर 17, नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको हो? ए सन् 1980, बी सन् 1983, सी सन् 1982, डी सन् 1981। उत्तर चाहिँ अप्सन सी सन् 1982। प्रश्न नम्बर 18, अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असन्दर्भिक पक्ष कुन हो? ए बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यसअनुसार व्यवहार गर्नु, बी बालबालिकाको पालन पोषण र स्वास्थ्य हेरचाह गर्नु, सी बालबालिकालाई राम्रोसँग सामाजिकीकरण गर्न सहयोग पुर्याउनु, डी बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। उत्तर चाहिँ अप्सन डी बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। प्रश्न नम्बर 19, पूर्व बाल्य अवस्था भन्नाले कुन उमेर समूहलाई जनाउँदछन्? ए जन्मपछिको 2 हप्तासम्मको अवस्था, बी 6 वर्षदेखि यौन परिपक्व नहुन्जेलसम्मको अवस्था, सी जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, डी 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था। उत्तर चाहिँ अप्सन डी 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था। प्रश्न नम्बर 20, मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? अप्सन ए मानव व्यवहार र विकासको जानकारी, बी गहिरो शिक्षण र रणनीतिको जानकारी, सी विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउने क्षमता, डी विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी। उत्तर चाहिँ अप्सन सी विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउने क्षमता। प्रश्न नम्बर 21, सिकाइ स्थानान्तरणको सम्मान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? Option A Ryburn, B Woodworth, C McDougall, D Mertens. उत्तर चाहिँ अप्सन बी वुडवर्थ।
प्रश्न नम्बर 22, अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो, यो भनाइ कसको हो? A Good, B Skinner, C Guilford, D Marginis. उत्तर चाहिँ अप्सन ए गुड। प्रश्न नम्बर 23, थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन्? ए मुख्य नियम र शाखा नियम, बी प्राथमिक नियम र गौण नियम, सी पारस्परिक सम्बन्धको नियम र असम्बन्धको नियम, डी तत्परताको नियम र अल्छीको नियम। उत्तर चाहिँ अप्सन बी प्राथमिक नियम र गौण नियम। प्रश्न नम्बर 24, सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक प्रयोग गरेको हो? ए प्रयत्न र भुल, बी कार्यपरक सिद्धान्त, सी सम्बन्ध प्रत्यावर्तन, डी अन्तर्दृष्टि सिकाइ। उत्तर चाहिँ अप्सन डी अन्तर्दृष्टि सिकाइ। प्रश्न नम्बर 25, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? ए शिक्षक निर्देशिका, बी सन्दर्भ सामग्री, बी पाठ्यक्रम, सी पाठ्यपुस्तक। उत्तर चाहिँ अप्सन ए शिक्षक निर्देशिका। प्रश्न नम्बर 26, शिक्षक निर्देशिकाको प्रयोग कुन होइन? ए शिक्षण योजना निर्माण गर्न, बी शिक्षण विधि र सामग्री छनौट गर्न, सी शिक्षण क्रियाकलाप छनौट गर्न, डी वार्षिक कार्यतालिका निर्माण गर्न। उत्तर चाहिँ अप्सन डी वार्षिक कार्यतालिका निर्माण गर्न। प्रश्न नम्बर 27, शिक्षक निर्देशिकासँग सम्बन्धित भनाइ कुन ठिक छ? ए शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउने सामग्री, बी एक प्रकारको शिक्षाको मित्र, सी पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सहयोग गर्ने सामग्री, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, विद्यार्थी केन्द्रित विधिहरू तलका मध्ये कुन होइन? ए प्रयोगात्मक, बी परियोजना, सी समस्या समाधान, डी प्रदर्शन। उत्तर चाहिँ अप्सन डी प्रदर्शन। प्रश्न नम्बर 29, विद्यालयको वार्षिक शैक्षणिक योजना कसले निर्माण गर्दछ? ए विद्यालय व्यवस्थापन समिति, बी विद्यार्थी र शिक्षकको सहयोगमा प्रधान अध्यापक, सी सम्बन्धित विषय शिक्षक, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 30, विद्यालय तहमा आरक्षण पद्धति कार्यान्वयन गर्नुको मुख्य उद्देश्य कुन हो? ए विद्यालयको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्नु, बी सिकाइ उपलब्धिको अङ्कन गर्दा देखिने अङ्कगत स्तरलाई 9वटा अक्षरगत स्तरमा सूचित गर्नु, सी शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्नु, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 31, मूल्याङ्कनका साधनमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ? ए विश्लेषण, बी प्रयोग, सी बोध, डी ज्ञान। उत्तर चाहिँ अप्सन ए विश्लेषण। प्रश्न नम्बर 32, शिक्षक संख्या भन्दा सञ्चालित कक्षा धेरै भएको अवस्थामा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नुपर्दछ? ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी मिश्रित शिक्षण।
उत्तर चाहिँ अप्सन सी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 33, एक शैक्षिक सत्रभरि एउटा कक्षामा एकैजना मात्र शिक्षकले शिक्षण गर्ने व्यवस्था कुन हो? ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी मिश्रित शिक्षण। उत्तर चाहिँ अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 34, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन पर्दछ? ए अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने, बी अध्यापन अनुमति पत्रका लागि तालिम अनिवार्य नगर्ने, सी अध्यापन अनुमति पत्रको व्यवस्थालाई पुनर्विचार गर्ने, बी अध्यापन अनुमति पत्रको व्यवस्था हटाउने। उत्तर चाहिँ अप्सन ए अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने। प्रश्न नम्बर 35, नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? ए विक्रम सम्वत 2016, बी विक्रम सम्वत 2014, सी विक्रम सम्वत 2021, डी विक्रम सम्वत 2004। उत्तर चाहिँ अप्सन डी विक्रम सम्वत 2004। खण्ड ग बाट सोधिने प्रश्नोत्तरहरू सूचना तथा सञ्चार सम्बन्धी। प्रश्न नम्बर 36, तलका मध्ये गलत कुन हो? A mouse, keyboard and scanner अरू इनपुट डिभाइस हुन्। बी ओएफसी को पुरा नाम अप्सन अफ फाइबर केबल हो। सी कम्प्युटरलाई कामका आधारमा एनालग, डिजिटल र हाइब्रिड गरी 3 भागमा विभाजन गरिन्छ। डी एनालग र डिजिटल दुवैको गुण भएको कम्प्युटर हाइब्रिड कम्प्युटर हो। उत्तर चाहिँ अप्सन बी ओएफसी को पुरा रूप अप्सन अफ फाइबर केबल। प्रश्न नम्बर 37, विद्युतीय कारोबार ऐन 2063 बमोजिमका कसुर गर्न सघाउने वा मत्यार भई कार्य गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ? ए 6 महिना कैद वा 50,000 रुपियाँ जरिवाना वा दुवै, बी 1 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै, सी मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने, डी मुख्य कसुरदारलाई भएको सजायको दोब्बर सजाय हुने। उत्तर चाहिँ अप्सन सी मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने। प्रश्न नम्बर 38, कम्प्युटरबाट विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड तयार गरी आवश्यक एनिमेसन सहित प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ? A MS Word, B email, C PowerPoint, D Office package. उत्तर चाहिँ अप्सन सी पावर पोइन्ट। प्रश्न नम्बर 39, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशिका समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 11 जना, बी 13 जना, सी 15 जना, डी 17 जना। उत्तर चाहिँ अप्सन डी 17 जना। प्रश्न नम्बर 40, सूचना तथा सञ्चार प्रविधि आइसिटी अन्तर्गत नपर्ने पक्ष कुन हो? A computer, B telephone, C television, D internet. उत्तर चाहिँ अप्सन ए कम्प्युटर। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 41, नेपालको संविधान अनुसार महिलालाई सकारात्मक विभेदको आधारमा तलका मध्ये कुन विषयमा विशेष अवसर प्राप्त गर्ने हक हुने व्यवस्था छ? ए शिक्षा, बी स्वास्थ्य, सी रोजगारी, डी आवास। उत्तर चाहिँ अप्सन डी आवास। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 ले माध्यमिक विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने अधिकार कसको छ?
ए शिक्षा मन्त्री, बी जिल्ला शिक्षा अधिकारी, सी क्षेत्रीय शिक्षा निर्देशक, डी नेपाल सरकार। उत्तर चाहिँ अप्सन सी क्षेत्रीय शिक्षा निर्देशक। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 ले गरेको व्यवस्था अनुसार शिक्षक बढुवा गर्ने अधिकारी को हुन्छ? ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बी प्रधान अध्यापक, सी जिल्ला शिक्षा अधिकारी, डी सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक। उत्तर चाहिँ अप्सन सी जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद समावेशी समूहका लागि छुट्याएकोमा सोको कति प्रतिशत पद अपाङ्गका लागि छुट्याएको छ? अप्सन ए 22%, बी 27%, सी 5%, डी 9%। उत्तर चाहिँ अप्सन सी 5%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य तलका मध्ये कसको हो? अप्सन ए वडा समिति, बी विद्यालय, सी विद्यालय व्यवस्थापन समिति, डी गाउँपालिका तथा नगरपालिका। उत्तर चाहिँ अप्सन ए वडा समिति। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षणबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 46, तलको प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस्। Z Y W T P M K question mark. Option A J, B I, C H, D G. उत्तर चाहिँ अप्सन ए जे। प्रश्न नम्बर 47, सतर्क is to सावधान is to व्यवहारी is to what? ए सक्रिय, बी निराशजनक, सी सम्भाव्य, डी उपयोगी। उत्तर चाहिँ अप्सन ए सक्रिय। प्रश्न नम्बर 48, तल दिएको चित्रमा कतिवटा रङ लगाउन सकिन्छ? ए 8, बी 4, सी 3, डी 2। उत्तर चाहिँ अप्सन सी 3। प्रश्न नम्बर 49, तलका एक पासाको दुई अवस्थालाई दर्शाएको छ। अङ्क 2 को विपरीत सतहमा कुन अङ्क हुन्छ? 1 4 6, बी 1 3 5, सी 1 3 4, डी 1 5 6। उत्तर चाहिँ अप्सन बी 1 3 5। प्रश्न नम्बर 50, 6 जना प्रतियोगीको बीचमा एकअर्कासँग चेस खेल्ने भइरहेको छ। त्यहाँ जम्मा कतिवटा खेल हुन्छ? ए 12वटा, बी 15वटा, सी 30वटा, डी 36वटा। उत्तर चाहिँ अप्सन बी 15वटा।